हेलो साथीहरू, सबसे पहिला चाहिँ म केटा साथीहरू है, आज म के भन्छ लाइभमा चाहिँ म गाली गर्न आएको होइन है, म चाहिँ सरी माग्न आएको है साथीहरू। जुन मसँग धेरै रिसाउनु हुने साथीहरू, नराम्रो कमेन्ट गर्ने साथीहरू होइन, जो कोही हुनुहुन्छ मलाई चिन्नुहुने नचिन्नुहुने, अनि जुन भिडियो भाइरल गरेर भएर होइन, जुन तपाईँले जति जतिले मेरो भिडियो चाहिँ हेर्नुभएको छ नि, एगेन सरी भन्न चाहन्छु होइन। के भन्छ फेरि नमस्ते एगेन सरी भन्छु, किनकि होइन मलाई चित्त दुखेको थियो, धेरै केटाहरूले त्यस्तो नराम्रो म्यासेज गरेको थियो, मैले मुख छाडेँ, तर अरू सबैलाई दोस्नु चाहिँ मिल्दैन थियो। अब त्यो मेरो पनि त अलिकति गल्ती जस्तै लाग्यो, मैले पनि सबै भिडियोहरू अहिले भर्खरै मैले हेरेँ है। अनि म टेन्सनले हिजो अस्तिदेखि मैले खाना पनि खाएको छुइनँ, मैले केही गर्न सकेको छुइनँ, यत्तिकै दिनभरि यस्तै न्युजहरू हेऱ्यो बस्यो, मान्छेहरूसँग बोल्यो यस्तै है। अनि सरी भन्छु है, अब त्यस्तै हो। अनि यो भिडियो पनि सायद त्यस्तै प्रत्येकले सेयर गरेर अब सबैकोमा पुऱ्याउनु होला। अनि सरी भनेको छु मैले है, कतिले मलाई गाली गरिरहनु भएको छ, अनि उहाँहरूलाई फेरि एगेन सरी भन्छु। अनि मान्छे त्यस्तै हो, अब सबैको ट्यालेन्टहरू खुबी पुगेको हुँदैन है, अब तपाईँहरूको जस्तो खुबी ममा थिएन होला, कमी कमजोरीहरू अब मान्छेबाट हुन्छ है। अब मेरो सोच्ने शक्ति नै त्यतिसम्म थियो होला। र जुन केटाहरूलाई मैले दाजुभाइहरूलाई गाली दिएँ, हुन त मैले सबैलाई गाली दिएको थिइनँ, मैले खराब व्यक्तिहरूलाई चाहिँ हो, तर अब सबैले नराम्रो नेगेटिभले हेर्नुभयो है। अब धेरै भिडियोहरू भाइरल भएछ र मलाई म्यासेजहरू अहिले धेरै धेरै धेरैभन्दा धेरै ठाउँबाट आउँछ है, सबले सरी अब होइन त्यस्तै भन्नुभयो। र मलाई पनि त्यस्तै भयो कि मैले यसो सोचेँ हो, मैले गल्ती नै गरेको हो कि जस्तो लागेर मैले भिडियोहरू पुरै हेरेँ, तर मैले मुख चाहिँ छाड्नु मिल्दैन थियो पब्लिकमा है। अब त्यही हो, रिस थाम्न सकिनँ, सरी भन्छु। अनि जुन सबै रिसाउनु हुने कमेन्टहरू धेरै धेरै नराम्रो कमेन्ट गर्नेहरूलाई पनि उनीहरूलाई पनि सरी भन्छु होइन। अनि तपाईँहरूले जे भन्नुहुन्छ भन्नुहोस् मलाई होइन, जे जे मन लाग्छ त्यही भन्नुहोस्, तर प्लिज म चाहिँ सरी भने है। अबदेखि म त्यस्तो भन्दिनँ, म केटाहरूलाई कसैलाई पनि म दोष दिनँ, सबै दाजुभाइ नै हुन्, सबै हामी नेपाली दाजुभाइ नै हुन् है, दिदीबहिनी नै हुन्। म दिदीबहिनी कसैले पनि म नराम्रो बोल्दिनँ आजदेखि। र म जुन खराब त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई पनि म व्यक्ति यसरी नै म उयो गर्नेछु है, उनीहरूको म बालै दिने छुइनँ। र के भन्छ अरूभन्दा पनि मलाई चित्त दुखेको कुरा चाहिँ मेरो आमालाई चाहिँ दोषेर जुन एउटा त्यो पेजले चाहिँ मेरो आमालाई यस्तो उस्तो भनेर धेरै गाली गरेको थियो, त्यो उसले त्योसँग चाहिँ धेरै चित्त दुखिरहेछ, अझै पनि म खोज तलास गर्दैछु होइन। प्लिज त्यो न्युज चाहिँ हटाइदिनु पऱ्यो होइन, को हो तपाईँ होइन, कुन हो पेज बनाउने त्यो मान्छे चाहिँ, अनि मेरो आमाको नाम लिएर त्यहाँ ऊ गरिरहेछ। बरु मलाई भन्नु छ, मलाई मेरो बारेमा न्युजहरू त्यत्रो धेरै भाइरल भयो, तर मेरो फ्यामिली आमाको चाहिँ नाम प्लिज नलिनु होला होइन। अनि त्यो चाहिँ भन्छु होइन। अनि हो मलाई पनि धेरै मलाई रिस उठेको थियो, मलाई तपाईँहरूले जस्तो मलाई कमेन्ट गर्नुभयो नि, मलाई पनि त्यस्तै चित्त दुख्छ हो। मलाई धेरै कमेन्टहरू त्यस्तै म्यासेजहरू आउँथ्यो आमाको नाम लिएर है, यस्तो छोरी त यस्तो म्यासेजको रिप्लाई दिँदैनस् त, कोसँग बिजी भइस्, दुनियाँ सबैले क्या अब सबै, अनि म्यासेज नै नहेर्नु थियो भने किन फेसबुक चलाउनु भन्दै मलाई छाडा छाडा फोटोहरू पठाइदिने। अनि त्यसपछि अब त्यो त म्यासेन्जरमा पठाएको फोटो त इनबक्समा आउँछ, अनि मेरो साथीहरूले हेर्थ्यो है। मलाई यति धेरै साथीहरूसँग जहिले झगडा गर्नु पर्थ्यो, त यस्तो केटी उस्तो केटी, केटाहरूसँग यस्तो बोल्छस् भन्दै। तर प्लिज म चाहिँ कहिले म त्यस्तो बोल्थिनँ। उनीहरूले फोटो सेन्ड गरेपछि त उमा आउँथेछ ग्यालरीमा, अब कहिलेकाहीँ मेरो फोन त्यत्तिकै छोडिराखेको हुन्छु जहाँ पाए त्यहीँ, उनीहरूले अब कहिलेकाहीँ फेसबुक चलाउँछ यताउति, अब त्यस्तै। अनि त्यही कारणले चाहिँ म धेरै रिसाएको हो। अनि सबैलाई सरी भन्छु है। अनि म कुनै त्यस्तो म कुनै पागल पनि होइन, र म कुनै त्यो भाइरल हुनलाई पनि मैले भिडियो गरेको होइन साथीहरू। मलाई यस्तो भाइरल हुन्छु भन्ने कुरा मलाई थाहा पनि थिएन, र म यस्तो लाइभ गरेर म 2-4 घन्टा राख्छु, अनि जो जुन नराम्रो व्यक्तिहरूले सुन्छ अनि म डिलिट गर्छु भनेर सोचेको थिएँ, तर डिलिट गर्नुभन्दा अगाडि धेरै मान्छेले सेयर गरेको रहेछ र न्युज पनि हालिसकेको रहेछ, मलाई थाहा भएन। अनि सरी ल एगेन नरिसाउनु ल साथीहरू सबै, तपाईँहरू दिदीभाइ सबै दाजुबहिनीहरू, म तपाईँहरूलाई कहिले म नराम्रो शब्द बोल्दिनँ, कहिले म त्यस्तो वर्ड बोल्दिनँ। जे मैले नेगेटिभ वर्ड बोलेँ त्यो मै हो, ममा कमजोरी थियो, मेरो सोच्ने शक्ति दिमाग नै त्यति थियो। अनि धेरै म हिजो अस्ति म धेरै टेम्पर एकदमै म आगो भएर थिएँ है, आज चाहिँ अलिक कोल भएको छु है। अनि सो मेरो गल्तीको म के भन्छ महसुस अहिले मैले गरेँ है। अनि सो मैले लाइभ आएको एगेन, प्लिज होइन नरिसाउनु होला। अनि जुन मैले अघि पनि भने कमेन्ट नराम्रो गर्ने व्यक्तिहरू, मलाई जुन नराम्रो सोच्ने व्यक्तिहरू प्लिज सरी ल, म सबैलाई मैले पब्लिकमा गाली दिनु चाहिँ मिल्दैन थियो, सरी एगेन। म त्यति भन्न चाहिँ लाइभ आएको है, सरी। अनि मैले अघि पनि भने त्यो एउटा पेज चाहिँ छ होइन न्युज बनाउने, अरू त जेसुकै गर्नुहोस् होइन, न्युज बनाएको छ त्यो मलाई मेरो पर्सनल लाइफमा कुनै असर पर्दैन, किनकि मेरो त्यो सबै फेक न्युजहरू छ होइन, यस्तो उस्तो भनेर फेक न्युजहरू छ, त्यो रियल लाइफमा त्यस्तो छुइनँ म होइन, तर त्यसैले कुनै गाह्रो पर्दैन। तर मलाई असर एउटा परेको चाहिँ मेरो एउटा आमाको नाम लिएर एउटा कुन चाहिँले अब कुन चाहिँ उसले होइन अनलाइनले उयो गरिदिएको छ, त्यसमा चाहिँ साह्रो चित्त दुखेको छ। अनि यसको आमाले चाहिँ के भन्छ, म हिजो कस्तो म रुनु पनि धेरै म रुएँ पनि है, कस्तो यो यसको यो आमा चाहिँ मेरो आमाको नाम चाहिँ भालु रे, अनि यता कहिले अनि के भन्छ सराप लाग्ने छ अरे यसलाई जन्माउने छोरी अरे। बिचरा मेरो आमा त्यस्तो म फटाइ छु, म धेरै उयो छु होइन, म क्रेजी छु अब भनौँ न, रिस थाम्न सक्दिनँ, तर मेरो आमा एकदम सोझी छ। प्लिज त्यस्तो न्युज चाहिँ त्यो हटाउनु होला है। मेरो आमालाई केही पनि आउँदैन बिचरा, उसलाई न फेसबुक चलाउन आउँछ न उसलाई राम्रै, उसलाई म राई पऱ्यो होइन, म बान्तावा राई हो होइन साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा चाहिँ हामी राई पऱ्यौँ होइन, मलाई मात्र नेपाली भाषा बोल्न आउने भनेको मेरो फ्यामिलीलाई दाजुभाइ बहिनीहरूलाई मात्र हो, मेरो मम्मीलाई चाहिँ आउँदैन, आमालाई चाहिँ नेपाली भाषा बोल्न पनि आउँदैन। प्लिज गाली गरेर उसलाई चाहिँ न्युज नबनाइदिनु होला होइन। जति मलाई कमेन्ट गर्नु थियो, जति भन्नु थियो मलाई भन्नुभयो होइन। सो प्लिज त्यो न्युज चाहिँ हटाउनु होला, बरु मेरो नाम लिएर अरू बनाउनु होइन, त्यो एडिट गरेर चाहिँ मेरो आमाको नाम चाहिँ हटाइदिनु होला। कसम तपाईँहरूलाई पाप लाग्छ मेरो आमालाई दोसेर त्यस्तो न्युज बनाउनु भयो भने होइन। मेरो आमा एकदमै सोझी छ बिचरा, त्यस्तो केही उसलाई आउँदैन होइन। उसलाई सायद पढ्नु आउने थियो भने, ऊ आउनु थियो भने ऊ सिधै पुलिस केस गर्थ्यो होला न्युज बनाउने मान्छेलाई होइन। अनि मैले हिजो पनि भनेको थिएँ, थु गरेर आकाशतिर थुकिन्छ नि, त्यो थुकले त आफैलाई नै भेट्छ नि होइन। साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अनि जुन यो मिडिया अनलाइन मिडियाले न्युज बनाएको छ नि, मेरो आमालाई सराप लाग्नेछ अरे, जुन तपाईँले त्यो न्युज बनाउनु भयो नि त्यो तपाईँलाई नै भेट्नेछ। आकाशतिर थु भनेर थुक्नुहोस्, तपाईँको अनुहारमा भेट्नेछ। मेरो आमा कहिले त्यस्तो छैन, मेरो आमा सबै दुनियाँको भलो चाहन्छ र सबैले मन पराउँछ मेरो आमालाई। कसैले कसैले केही पनि गर्नु आउँदैन, आजसम्म कोहीसँग पनि नराम्रो भएको छैन। ऊ एकदम सोझी छ, उसलाई फेसबुक पनि चलाउनु आउँदैन। मेरो आमा एकदम सोझी छ। प्लिज प्लिज त्यो न्युज चाहिँ एडिट गरेर बनाइदिनु होला, बरु मेरो नाम हालिदिनु होला यो यस्तो उस्तो भनेर होइन। दाजुभाइहरू सरी मात्रै भन्नको लागि चाहिँ लाइभ।